स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म पुनः प्रस्तुत भइसकेछु ग्रामीण विकास लघुवित्त संस्थाको इक्जामलाई लक्षित गरेर। आजको टपिक दोस्रो पत्रको समूह ग र त्यसमा पनि आज कम्प्युटरको लास्टै टपिक छन्, जुन एन्ड भइसकेपछि अब आउने क्लासहरूमा नयाँ टपिकहरू हुनेछ। आजसम्म मैले कनिष्ठ सहायक र सहायक तहको पाठ्यक्रममा आधारित भएर दोस्रो पत्रको समूह क समाप्त गरिसके। समूह ग कम्प्युटरको आजको लास्ट टपिक छ र यो टपिक सकेपछि तपाईहरूको इच्छा तथा अनुरोध अनुसार या त तपाईहरू भन्नुहुन्छ भने म्याथको क्लास गर्छु, या त होइन तपाईहरूले भन्नुहुन्छ कि होइन सर म्याथको क्लास हामीहरूले इक्जाम नजिक आउँछ त्यति बेला गरौँला, त्यो पनि ठिक छ। त यो सम्पूर्ण कुरा तपाईहरूको अनुरोध र तपाईहरूको कमेन्टमा डिपेन्ड पर्न जान्छ। त आज चाहिँ कम्प्युटरको लास्ट टपिक छ। यो टपिक सिधिसकेपछि तपाईहरूले भन्नुहुन्छ होइन सर म्याथै गराउनु भने म्याथैको क्लास कन्टिन्यू हुन्छ। यदि तपाईहरूले भन्नुहुन्छ कि होइन सर म्याथ बरु इक्जाम नजिक आउँछ त्यति बेला धेरै प्र्याक्टिस गरेर म्याथको क्लास गर्छु भने म्याथको क्लास पछाडि गरौँला र अहिले चाहिँ फर्स्ट पेपरको थ्योरिटिकलबाट सुरुवात गर्छौँ हामी। त तपाईहरू कमेन्टमा भनिदिनुहोस् कि तपाईहरू इच्छा के छ, फर्स्ट पेपर सुरुवात गरौँ कि म्याथको क्लास सुचारू गरौँ। त यति भन्दै म आजको टपिकतिर लगेँ। त आजको टपिक छ कम्प्युटरको लास्टै टपिकबाट कम्प्युटरको डिभाइसहरू र तपाईहरूलाई यो टपिकबाट इक्जाममा सम्भावना छ कि क्वेसन आउन सक्छ, किनकि बेसिक टपिकहरू रहेका हुनाले यो टपिकबाट तपाईहरूलाई क्वेसन आउन सक्छ कि कम्प्युटर भन्नाले के बुझ्नुहुन्छ र कम्प्युटरको इनपुट डिभाइस र आउटपुट डिभाइसबारे चर्चा गर्नुहोस्। र त्यति बेला तपाईहरूले नर्मली कम्प्युटरको परिभाषा दिइदिनु होला र त्यसपछि तपाईहरूले कम्प्युटरको इनपुट डिभाइसहरू के के छन् र कम्प्युटरको आउटपुट डिभाइसहरू के के छन् त्यो कुरा संक्षिप्त रूपमा उल्लेख गरिदिनु होला। त हामी अब बुझौँ कम्प्युटरको इनपुट डिभाइस के हो र आउटपुट डिभाइस के हो र स्टोरेज डिभाइस के हो। त म तपाईहरूलाई बुझाउन चाहे एउटा सानो कन्सेप्टबाट। त कम्प्युटरको इनपुट डिभाइस भन्नाले त्यस्तो डिभाइसलाई बुझ्नुपर्छ जुन डिभाइसहरू मार्फतबाट हामीहरूले कम्प्युटरमा त्यो सूचनाहरूलाई राख्छौँ वा त्यो डाटाहरू सङ्कलन गर्नका लागि प्रयोग गरिने डिभाइसहरूलाई इनपुट डिभाइस भनिन्छ, कम्प्युटरको इनपुट डिभाइस भनिन्छ। जसरी हामीहरूलाई केही टाइप गर्नु छ भने किबोर्ड प्रयोग गर्छौँ, हामीहरूलाई केही स्किप गर्नु छ भने माउस प्रयोग गर्छौँ। त हामीहरूले नर्मली यदि कम्प्युटरको डिभाइस इनपुट डिभाइसहरू बुझ्नु पर्दा त्यो कम्प्युटरको इनपुट डिभाइसको रूपमा रहेका छन् keyboard, mouse, scanner, digital scanner, joystick, light pen, track ball, microphone. अब हामीहरूले यसलाई डिपली बुझौँ क्या। किबोर्ड भन्नाले हामीहरूले कुनै कुरा टाइप गर्नु छ भने किबोर्ड मार्फतबाट टाइप गर्छौँ र यो भयो कम्प्युटरको मेन इनपुट डिभाइस। यदि हामीहरूले कुनै कुरा स्क्रोल गर्नु छ भने माउस प्रयोग गरेर प्रयोग गर्छौँ, अनि हामीहरूलाई केही कपी गर्नु छ भने स्क्यानरको प्रयोग गर्छौँ, फोटोहरू प्रिन्ट गर्नु छ भने डिजिटल स्क्यानरमा प्रयोग गरिन्छ, जोयस्टिक भयो, लाइट पेन भयो, ट्र्याक बल भयो, माइक्रोफोन भयो। यसरी इनपुट डिभाइसको रूपमा यो टपिकहरूलाई लेखिदिनु होला र त्यसपछि पुग्छ। र अब कम्प्युटरको आउटपुट डिभाइस। त कम्प्युटरको आउटपुट डिभाइस भन्नाले हामीहरूले जुन सूचना कम्प्युटर, हामीहरूले जुन तथ्याङ्क कम्प्युटरमा दिएका हुन्छौँ त्यो तथ्याङ्क हैन, त्यो तथ्याङ्क हामीहरूले लिनका लागि तथा बुझ्नका लागि तथा त्यो सूचना प्रदान गर्नका लागि जुन डिभाइसहरू प्रयोग हुन्छ त्यसलाई कम्प्युटरको आउटपुट डिभाइस भनी बुझ्नु पर्दछ। यसरी बुझ्नुहोस् न क्या।
कम्प्युटरको त्यस्तो डिभाइस जुन डिभाइसले कम्प्युटरको कार्य तथा सूचनाहरू प्रदान गर्नका लागि सहयोग पुर्याउने डिभाइसहरूलाई कम्प्युटरको आउटपुट डिभाइस भनी बुझ्नु पर्दछ। र कम्प्युटरको आउटपुट डिभाइसको रूपमा रहेका छन् मोनिटर, जसले चित्रहरू देखाउन कार्य गर्दछन्, स्पिकर जसले सूचनाहरू सुनाउने कार्य गर्दछन्, अर्कोमा छ प्रिन्टर जसले केही कुरा कम्प्युटरमा राख्छौँ भने यदि त्यो आवश्यकता छ भने त्यो सूचना प्रदान गर्नका लागि प्रिन्ट आउट गरेर दिन्छ भने त्यो एउटा उपकरणलाई प्रिन्टर भनिन्छ। अर्को छ प्लोटर। प्लोटर भन्नाले प्रिन्टैको विकसित तथा ठुलो मात्रामा ठुलो साइजमा निकाल्नु छ भने प्लोटरको प्रयोग गरिन्छ। त कम्प्युटरको आउटपुट डिभाइसमा यो टपिकहरूलाई लिनुपर्दछ। अब आउँ हामीहरू स्टोरेज डिभाइस। त स्टोरेज डिभाइस भन्नाले त्यस्तो डिभाइसलाई बुझ्नु पर्दछ जति बेला हामीले इनपुट मार्फतबाट डाटाहरूलाई सङ्कलन गरिन्छौँ हैन, र त्यो डाटाहरूलाई कम्प्युटरमा राख्छौँ र त्यो डाटाहरू सुरक्षित राख्नका लागि प्रयोग गर्ने कम्प्युटरमा त्यस्तो डिभाइसहरूलाई स्टोरेज डिभाइस भनिन्छ, ताकि आउने फ्युचरका दिनहरूमा त्यो डाटाहरू सुरक्षितसँग कम्प्युटरमा सेफ रहोस्। त्यही भएर कम्प्युटरमा स्टोरेज डिभाइस प्रयोग गरिन्छ। त कम्प्युटरको स्टोरेज डिभाइसको रूपमा छ floppy disk, hard disk, CD-ROM, pen drive. त यहीहरू छन् कम्प्युटरका डिभाइसहरू। अब एउटा चित्रबाट बुझौँ कम्प्युटरको डिभाइसहरू बारेमा, कुन छ इनपुट डिभाइस र कुन छ आउटपुट डिभाइस र कुन छ स्टोरेज डिभाइस। त सबैभन्दा पहिला हामी बुझौँ, हामीहरूले सूचना दिनका लागि या केही टाइप गर्नका लागि किबोर्ड प्रयोग गर्छौँ हैन। यो भयो इनपुट डिभाइस, अनि केही स्क्रोल गर्नु छ भने यो भयो माउस, यो भयो इनपुट डिभाइस। जुन हामीहरूले यो इनपुट डिभाइसबाट सिपियुमा सूचना पठाउँछौँ हैन, र सिपियु भयो स्टोरेज डिभाइस, र सिपियु मार्फतबाट मोनिटरमा त्यो कुरा देखाउँछ वा स्पिकरमा त्यो कुरा सुनाउँछ भने त्यस्तोलाई कम्प्युटरको आउटपुट डिभाइस भनी बुझ्नु पर्दछ। ध्यान दिनुहोस् यो चित्रमा यो किबोर्ड माउस भयो इनपुट डिभाइस, र त्यो इनपुट डिभाइसले सूचना सिपियुमा पठाउँछ र सिपियुले आउटपुट दिनका लागि तथा सूचना प्रदान गर्नका लागि आउटपुट डिभाइसमा पठाउँछ भने त्यस्तो डिभाइसहरूलाई आउटपुट डिभाइस भनिन्छ। र यसको इक्जाम्पलको रूपमा लिनु भने मोनिटरलाई लिन सक्नुहुन्छ, स्पिकरलाई लिन सक्नुहुन्छ, प्रिन्टरलाई लिन सक्नुहुन्छ, प्लोटरलाई लिन सक्नुहुन्छ। यसरी नै तपाईहरूले कम्प्युटरको डिभाइस भने सोधियो भने यसरी बुझ्न सक्नुहुन्छ। र अब हामीहरू केही कम्प्युटरको डिभाइसहरूबारे लेखौँ। यदि तपाईहरूको क्वेसनमा कम्प्युटरको इनपुट डिभाइस र आउटपुट डिभाइस सम्बन्धी क्वेसन आयो भने यसरी लेख्नुहोला। पहिला त तपाईहरूले कम्प्युटरको परिभाषा दिइदिनु होला र त्यसपछि कम्प्युटरको इनपुट डिभाइस र आउटपुट डिभाइसको बारेमा लेख्नुहोला। त कम्प्युटर भन्नाले मानवद्वारा निर्माण गरिएको एउटा विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ, जसले इनपुट मार्फतबाट डाटा सङ्कलन गरिन्छ र सङ्कलित गरिएको डाटालाई सिपियु मार्फतबाट प्रशोधन गरिन्छ र प्रशोधन गरिएको डाटालाई प्रयोगकर्ताको आवश्यकता तथा माग अनुसार आउटपुट मार्फतबाट सूचना प्रदान गरिन्छ भने त्यस्तो विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ। र कम्प्युटर सञ्चालन हुनका लागि कम्प्युटरमा इनपुट डिभाइस, आउटपुट डिभाइस र स्टोरेज डिभाइसको उल्लेखनीय भूमिका हुन्छ। र कम्प्युटरको इनपुट डिभाइस र आउटपुट डिभाइस तल निम्न अनुसार प्रस्तुत गरिएका छन्। त्यसपछि इनपुट डिभाइस लेखेर तलबाट लेख्नुहोस् त। कम्प्युटरको इनपुट डिभाइस भन्नाले कम्प्युटरमा डाटा राख्नका लागि तथा डाटा सङ्कलन गर्नका लागि प्रयोग गर्ने कम्प्युटरको डिभाइसलाई इनपुट डिभाइस भनिन्छ।
इनपुट डाटाहरू राख्नका लागि प्रयोग हुने डिभाइसहरू keyboard, mouse, scanner, digital scanner, joystick, pen light इत्यादिलाई लिन सकिन्छ। अब लेख्नुहोस् अर्को बुँदा, आउटपुट डिभाइस र त्यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस् त। कम्प्युटरले तयार पारेको सूचनालाई प्रयोगकर्ताको माग तथा आवश्यकता अनुसार सूचनाहरू प्रदान गरिदिनका लागि प्रयोग हुने कम्प्युटरको डिभाइसहरूलाई कम्प्युटरको आउटपुट डिभाइस भनी बुझ्नु पर्दछ। कम्प्युटरको आउटपुट डिभाइसको रूपमा मोनिटर, स्पिकर, प्रिन्टर, प्लोटरलाई लिन सकिन्छ। र अन्तमा निष्कर्ष लेख्नुहोस्। कम्प्युटर सञ्चालन हुनका लागि कम्प्युटरको इनपुट डिभाइस, आउटपुट डिभाइस र स्टोरेज डिभाइसको उल्लेखनीय भूमिका रहेका हुन्छन्। साथै कम्प्युटरको इनपुट डिभाइसको रूपमा माउस, किबोर्ड र आउटपुटको डिभाइसमा मोनिटर, प्रिन्टर र स्टोरेज डिभाइसको रूपमा फ्लपी डिस्क, हार्ड डिस्क र पेन ड्राइभलाई लिन सकिन्छ। त्यसपछि पुग्यो। यति लेखिसकेपछि तपाईहरूले यो टपिकबाट जसरी पनि क्वेसन आए पनि तपाईहरूले बुझेर लेख्न सक्नुहुन्छ। त ल है त, आजको लागि यति नै राखौँ। आउने क्लासहरू तपाईहरूको इच्छा तथा चाहना अनुसार तपाईहरूले भन्नुहुन्छ भने फर्स्ट पेपरकोबाट सुरु गर्छु, होइन यदि तपाईहरूले भन्नुहुन्छ होइन सर म्याथै गर्नु भने म्याथैबाट सुरु गर्छु। त तपाईहरू कमेन्ट मार्फत भन्नु कि के को क्लास अब सुरु गरौँ। पर्सेन्ट हेर्छु, जुन क्लासको डिमान्ड बढी हुन्छ कमेन्टमा त्यो क्लास म भोलिदेखि सुचारू गर्नेछु। ल है त, धन्यवाद।